नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेल 2001 साल असोजमा जन्मिएका हुन्। 5 भाइ र 4 दिदी बहिनीको ठूलो परिवारमा तनहुको बाहुन पोखरामा हुर्किएका पौडेल सरल नेताका रूपमा स्थापित छन्। विभिन्न कालखण्डमा 15 वर्ष राजनीतिक बन्दी जीवन बिताएका पौडेल कंग्रेसभित्र मध्यमार्गी नेताका रूपमा चिनिन्छन्। कंग्रेसभित्र त्रिमूर्तिका रूपमा सम्मानित नेताहरू गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद कोइराला बीचमा विवाद हुँदा पौडेल विवाद मिलाउने सेतुको काम गर्थे। उनको मध्यमार्गी धारमा पछिल्लो समय खिया लागेको चर्चा पनि छ। पार्टी विभाजन हुँदा उनको भूमिका ढुलमुलो भयो भनी आलोचित भयो। सभामुख भइसकेको व्यक्ति उपप्रधानमन्त्री र त्यसपछि मन्त्री मात्र पनि बन्न तयार हुनुलाई उनको पदप्रतिको लालचाका रूपमा पनि राजनीतिक वृत्तमा आलोचना हुने गर्दछ। प्रधानमन्त्रीका रूपमा पटक पटक प्रस्तावित भए पनि उनको प्रस्ताव सदैव पराजयमा टुङ्गियो। 2048 सालबाट लगातार तनहुबाट प्रत्यक्ष निर्वाचित पौडेल यसपटक पनि पुरानै क्षेत्रबाट निर्वाचनमा होमिँदैछन्। आफ्नो राजनीतिक विगत, वर्तमान र भविष्य तथा आगामी निर्वाचनबारे आजको यक्ष प्रश्नमा कंग्रेस उपसभापति रामचन्द्र पौडेल।
पौडेलजी, यहाँलाई यक्ष प्रश्नमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
चुनाव कतिको लागेछ?
चुनाव अब लाग्न लागेको छ। चुनाव चाहिँ अब चारैतिरबाट घेरेर चुनावले अब चाहिँ अठ्याउँदैछ।
बिहान हामी तपाईँको घरमा पुग्दा ठुलो भिड देखेका थियौँ, सायद चुनावै लागेको होला
ती सबै टिकटधारी, सबै चुनाव लागेको, सबै टिकट, सबै मलाई उम्मेदवार बनाइदिनुहोस् भन्न आएका।
भनेपछि झन्झट पनि छ।
असाध्यै असाध्यै दबाब छ हामीमाथि।
कङ्ग्रेस फेरि गुटमा रुमाल लिन थाल्यो त्यसो भनेपछि।
गुट होइन भने अब यत्रो लामो आन्दोलन भएको, लामो सङ्घर्षको पृष्ठभूमि भएका हाम्रा साथीहरू छन् र 30 वर्षको पञ्चायतसितको लडाइँ, त्यसपछिको पनि निरन्तरको सङ्घर्ष, यी सङ्घर्षका दिनमा अनेक कष्ट यातना भएका र तपाएका यत्र धेरै साथीहरू छन्। सबैको केही न केही आकाङ्क्षा, यत्रो जिन्दगीभर राजनीतिमा लागे मैले केही न केही यो राजनीतिक सन्दर्भ हो, चाहना राख्नु स्वाभाविक।
कङ्ग्रेसलाई सबैभन्दा चर्को मूल्य बागी उम्मेद्वारहरूको पर्छ भन्छन्, अहिले त्यस्तो सङ्केत
खै अब त्यो कहिलेकाहीँ चाहिँ त्यस्तो अलिअलि चाहिँ नि पहिले एक फेर नेताहरू नै बाँडिएको बेलामा अब गणेशमानजी, गिरिजाको होइन, अब एक थरले एक थरलाई उकास्ने, त्यो बेलामा अलिकति चर्को परेकै हो 51 सालमा है। यता आएर त अलिअलि मात्रै हो, त्यो त्यस्तो हुँदैन
कङ्ग्रेसभित्र भट्टराईजीलाई नै हराएको इतिहास छ,
हो। त्यो अप्रिय दुःखद इतिहास हो त्यो।
त्यसको पुनः संस्करण निस्किन्छ कि निस्किँदैन?
होइन, मैले त हेर्नुहोस् त्यही बेला भनेको थिएँ, हारेको कृष्ण प्रसाद जितेको कृष्ण प्रसाद भन्दा खतरनाक होला होइन। त्यो चाहिँ हामीले भोगिरहेको छौँ अहिलेसम्म। त्यसकारण चाहिँ नि त्यो चाहिँ एउटा चाहिँ हाम्रो लागि दुःखद अध्याय हो।
तपाईँहरूले उम्मेद्वारको तयारी गर्दै गर्दा मानिसहरूमा अझै पनि आशंका छ, यो सबै नाटक जस्तो छ, एउटा मञ्चन भइराखेको छ, मङ्सिर 4 मा निर्वाचन हुँदैन।
अब हेर्नुहोस्, हिजो मात्रै सर्वदलीय बैठक भएको थियो, प्रधानमन्त्री के मन्त्री परिषदको अध्यक्षले आयोजना गरेको। त्यसमा एउटा पार्टी बाहेक सबका सब पार्टीहरूले, दलका प्रतिनिधिहरूले मङ्सिर 4मै चुनाव गर्नुपर्छ र यो चुनाव उता लानै हुँदैन र जसरी पनि सम्पन्न गर्नुपर्छ। वैद्यजीहरूलाई पनि चाहिने त्यसमा चाहिँ ल्याउन कोसिस गर्ने, तर चुनाव मङ्सिर 4मै हुनुपर्छ भन्ने सबैको भनाइ छ।
त्यो सन्तुष्टहरूको भनाइ चाहिँ त्यो छ, असन्तुष्टहरू त त्यसो भनिरहेका छैन।
असन्तुष्ट भने अब बाँकी रहेको उहाँ नै हो होइन, वैद्यजीको केही साथमा रहेका केही पार्टीहरू।
वैद्यजीको मोर्चा, उहाँहरू चुनावमा आउने सम्भावना।
उहाँले भन्नुभएको छ, हेर्नुहोस् चाहिँ प्रचण्डजीहरूले जे भने पनि चुनावमा आउँदैनन् वैद्यहरू भने पनि हामी त चुनावमा आउने हौँ भनेर चाहिँ भन्नुभएको छ। तपाईँहरू चुनावमा आउने हो भनेदेखि चुनावमा नआउने खालका अरू कुराहरू नल्याउनुहोस्। तपाईँलाई चुनावमा आउनलाई सजिलो पार्ने कुरा हामी गर्छौँ। जस्तो कि तपाईँले 25 बुँदेमा कतिपय गुनासो गर्नुभएको छ, 11 बुँदेमा तपाईँहरूको रिजर्भेसन छ, त्यसमा संशोधन गरौँ र चाहिँ चुनावमा जाउँ।
संशोधन भन्नाले प्रधान न्यायाधीशबाट रेग्मीजीले राजीनामा दिने हुन्छ।
होइन, त्यो चाहिँ नि होइन कि कुरा के भने दुईटा कुरामा हाम्रो चाहिँ प्रश्न छ। अब यसमा यो सरकार खलबल्याउने र यो 4 गतेको मिति खलबल्याएर देशमा चुनाव हुँदैन। त्यसले गर्दाखेरि मुलुक चाहिँ फेरि अन्यलमा जान्छ अनिश्चयको भुमरीमा हामी फस्छौँ र यहाँ अनेक किसिमको चाहिँ स्थिति कहाँ जान्छ। हाम्रो हातबाट इनिसिएटिभ, हामी पोलिटिकल पार्टीहरूको हातबाट इनिसिएटिभ चाहिँ नि कहाँ पुग्छ भन्न सकिँदैन। यो कुरा स्पष्टसँग वैद्यजीहरूलाई हामीले भनेका छौँ। त्यसो भएको हुनाले चुनाव चाँडै गति गरौँ र अब यो सरकार यस्ता उता कुरा गर्न मुख्य कुरा डिरेल भएको कन्स्टिट्युसनल प्रोसेस, लिकभन्दा बाहिर गइसकेको संवैधानिक प्रक्रियालाई लिकमा ल्याउने बाटो एकमात्र चुनाव हो।
तर उहाँहरू यो भनिराख्नु भएको छ कि रिमोट कन्ट्रोलद्वारा बनेको सरकारले गर्ने निर्वाचनमा हामी सहभागी हुँदैनौँ।
होइन, यो रिमोट कन्ट्रोल यो सबै चाहिँ नेपालको राजनीतिमा हेर्नुहोस्, यस्ता कुराहरू चाहिँ एकदम यो लघुताभास हो। यो
तपाईँको पार्टी सभापतिले लोकमान सिंह कार्कीलाई नियुक्त गर्ने कुरामा सहमति जनाइसकेपछि बाध्यतामा गरेँ भन्नुभयो। उहाँको पहिला प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने कुरामा सहमति,
होइन, उहाँको बाध्यता होइन, उहाँको बाध्यता भने पनि अरू कुरा केही पनि होइन। अब पार्टी त्यहाँ चाहिँ चार पार्टी बसेका, चार पार्टीमा दनादन तिनवटा पार्टीका नेताहरूले चाहिँ नि ल उसलाई गरौँ गरौँ भन्दै गए। अनि हाम्रै पार्टीको शेरबहादुरजीले पनि गर्ने गर्ने भनेर भनिदिएपछि उहाँ एक्लो पर्नुभयो, अनि त्यहाँदेखि ल गरेँ भनेर भनिदिनु भयो। त्यही हो बाध्यता, उहाँको, अरू बाहिरको केही पनि होइन।
बाहिरको बाध्यता होइन। भनेपछि वैद्य नेतृत्वको मोर्चालाई चुनावमा ल्याउन तपाईँहरू सरकार र मिति टसमस गर्ने कुरामा सहमत हुनुहुन्न।
अब सरकार मिति यताउता गर्ने बित्तिकै देशको चुनाव चाहिँ नि अलपत्र पर्छ, मुलुक अलपत्र पर्छ। र यो उहाँहरू भनिराख्नु भएको छ नि, यस्तो किसिमको सरकार, जन उत्तरदायी सरकार चाहियो, पार्टी खास राजनीतिक सरकार चाहियो भन्नुभएको छ नि, त्यसलाई छिटोभन्दा छिटो ल्याउनु पर्यो होइन। र अहिले चाहिँ नि गैर राजनीतिक चाहिँ नि व्यक्तिहरूको सरकार चाहिँ नि जतिसक्दो चाँडो चाहिँ नि यसलाई बिदा दिनको लागि चुनावै हो एकमात्र समाधान,
बीचमा कुनै त्यस्तो सेतु आउन सक्छ जस्तो गोलमेज सभा अथवा केही?
त्यस्तो केही छैन। हेर्नुहोस्, यो गोलमेज सभा भन्ने कुरा गोलमाल हो, पहिलेदेखि म भन्छु, आज मात्रै होइन, पहिले माओवादीहरूले भन्नुहुन्थ्यो, त्यो बेला पनि गोलमाल हो, त्यसले केही टुङ्गो कुनै निर्णय दिन सक्दैन। त्यसो भएर हामीले त्यो बेला पनि संसद पुनर्स्थापन भन्यौँ, एउटा चाहिँ आधिकारिक संस्था हुनु पर्यो जसले निर्णय दिन सक्ने वैधानिक कानुनी मान्य के अरे हैसियत प्राप्त गरोस्। त्यो कुनै कानुनी हैसियत प्राप्त नभएको एउटा चाहिँ मान्छेहरूको चाहिँ समूह के अरे बैठकले, केही मान्छेको जमघटले अनि कुनै निर्णय गरेर देशका जनताले मान्छन्?
चार दलले गरेको निर्णय मान्न बाध्य छन् जनता।
चार दलको सँग एउटा हैसियत थियो। त्यो के थियो भने हिजोको संविधान सभामा होइन दुई तिहाई चाहिने बहुमतको चाहिने एउटा प्रतिनिधित्व गर्ने हैसियत थियो। त्यो हैसियतमा उनीहरूले के पनि त्यो पनि के भनेदेखि चार दलले अरू केही पनि होइन, चुनाव रोकिएको कारणले चुनावमा देशलाई लानको लागि गरे निर्णय।
संविधान छतविच्छेद बनाइदिनु भएको छ, केही पनि गरे होइन भन्नुहुन्छ।
संविधान होइन, संविधान त यसै संविधान सभा जुन दिनमा चाहिँ नि अन्त भयो र त्यसै दिनबाट संवैधानिक प्रक्रिया संविधानबाटै संविधान सभाबाटै चुनाव के अरे संविधान बनाउने भन्ने हाम्रो प्रतिज्ञा राष्ट्रिय सङ्कल्प हो। तर संविधान सभा छैन, त्यसलाई चुनाव फेरि ल्याउनु पर्यो, संविधान सभा ल्याउनु पर्यो, त्यसलाई चुनाव गर्नु पर्यो। चुनाव गर्नको लागि चाहिँ कतिपय कानुनी अडचनहरू छन्, त्यसो भएको हुनाले त्यसलाई चाहिँ बाधा अड्काउ फुकाउनै पर्यो। त्यस कारण चाहिँ त्यसो केही छैन, असल उद्देश्यको लागि देशलाई संवैधानिक प्रक्रियामा फेरि फर्काएर ल्याउनको लागि गरिएको चाहिँ एउटा तत्कालिक चाहिँ निर्णय हो।
संविधान विरोधी काम।
संविधान विरोधी काम भन्नुहोस् अथवा चाहिँ त्यसलाई संविधान विरोधी भन्दिनँ मैले, संविधानलाई ठाउँमा ल्याउने प्रयास।
वैद्यजीहरूलाई तपाईँहरू कति बेलासम्म पर्खनुहुन्छ अब चुनावका लागि?
अब हेर्नुहोस्, कुरा के भने हिजो मात्रैको बैठकले अब धेरै दिन पर्खन सकिँदैन भनेर भनेको छ। अब निर्वाचन आयोगको पनि आफ्ना लिमिटेसनहरू छन् र अब चुनाव मङ्सिरको चाहिँ चुनाव छ 7 गते, यही असोजको 7 गते दलहरूले चाहिँ यो समानुपातिको लिस्ट, उम्मेदवारको लिस्ट चाहिँ प्रस्तुत गर्नुपर्नेछ। त्योभन्दा अगाडि कतिपय कामहरू बाँकी छन्। त्यसो भएको हुनाले अब धेरै दिन पर्खन सक्ने अवस्था छैन। हामीले भनेका छौँ भोलिसम्ममा तपाईँहरूले छिनोफानो गर्नु, भरेसम्म हिजो नै बेलुकासम्म टुङ्ग्याउने भनेर हामीले भनेका हौँ। अब हिजोको सट्टा आज सरेको छ, आज टुङ्ग्याएर भोलिसम्म सबै कुराहरू हामी छिनोफानो गरौँ र चाहिँ बाधा अड्काउ फुकाउने कुरातिर जाउँ।
तपाईँहरू असोज 7 गतेसम्म पर्खँदै हुनुहुन्छ भन्ने समाचार आएको थियो।
होइन, असोज 4 गतेसम्म पर्खेर त चुनावै गोलमाल हुन्छ, त्यस कारण त्यहाँसम्म पर्खने होइन। हाम्रो भनाइको के छ भनेदेखि उहाँहरूलाई चाहिँ के अरे उम्मेदवारी दाखिला गर्दासम्म आएर दाखिला गर्नुहोस् भन्ने मात्रै भनाइ हो। उम्मेदवारी प्रस्तुत गर्ने म्यादभित्र आएर उम्मेदवार।
भनेपछि भोलिबाट तपाईँहरूले प्रयास छोडिदिनुहुन्छ, वैद्यजीहरूलाई ल्याउने प्रयास छोडिदिनुहुन्छ।
अब धेरै प्रयास अब हामी गर्नपट्टि लाग्दैनौँ। अब उहाँहरू आउने नै हो भने आउनुहुन्छ, उहाँ थाहा पाइहाल्छौँ हामी। उहाँहरूले एउटा एउटा बहाना खोजेर चाहिँ यताउता गरेर अनि त्यहाँबाट चुनाव बहिष्कार गरे त होइन, संविधान सभा नै हामीले इन्कार गरे त होइन, जनादेशलाई नै हामीले मान्दैनौँ भने त होइन, तर पनि हामीलाई यस्तो पार्ने जुन किसिमको बहानाबाजी होइन, यो चाहिँ कुरा अब हामीले चाहिँ नि त्यसलाई धेरै उ गर्न सक्दैनौँ। हामी स्पष्टता साथ उहाँहरूलाई के हो, स्पष्ट हुन भन्छ।
मानिसहरूले के भनिराखेका छन् भने बहानाबाजी तपाईँहरूको पाटोबाट भयो कि वैद्यजीहरू निर्वाचनमा नआएसम्म तपाईँहरू जान तयार हुनुहुन्न, मुखले तयार हुनुहुन्छ।
होइन, त्यो होइन। उहाँहरू चाहिँ आउनुहोस्, चुनाव हाम्रो लक्ष्य हो, मूल कुरा मङ्सिर 4 गतेको चुनाव हो र अनि त्यसपछि सेकेन्डरी कुरा सबैको सहभागिता हो, होइन, उहाँ लगायतका 100% सहभागिता। तर कहिलेकाहीँ 100% नहुन नि सक्छ, होइन, कोही न कोही त विरोधमा रहन सक्छ। र यत्रो राष्ट्रमा विभिन्न विभिन्न विचारहरू छन्, कुण्ड कुण्ड
तर शान्ति प्रक्रियाको एउटा पाटो अलग रह्यो भने त त्यसको दीर्घकालीन असर रहन्छ नि।
होइन। हामीलाई चाहिँ त्यसको अलिकति चाहिँ निश्चय नै पनि हो कि चाहिँ एउटा पोलिटिकल फोर्सले के अरे नमान्दा नमान्दै भएको चुनावमा केही न केही चाहिँ अलिकति अप्ठ्यारो त हुन्छ। तर एउटा कुरा पक्का हो, त्यति हुँदा हुँदै पनि कमसेकम मङ्सिर 4 गते चुनाव भएपछि जनताले चुनेको एउटा सदन आउँछ। जनताले चुनेको सदनले कमसेकम यो संवैधानिक चाहिँ जुन लथालिङ्ग अवस्था छ नि त्यसलाई चाहिँ ठाउँमा ल्याउँछ र एउटा संवैधानिक प्रक्रिया अगाडि बढ्छ, संवैधानिक प्रक्रिया अगाडि बढ्छ।
संवैधानिक प्रक्रिया अगाडि बढ्छ अथवा नेपालको राजनीति मुठभेडमा जान्छ?
जाँदैन मुठभेड होइन।
किनभने वैद्यजीहरू त ब्यालेट परेर निस्किनुभयो,
उहाँहरूले त्यो सिम्बोलिक रूपमा उहाँले चर्चाउने भर्चाउने गर्नुभयो, अब त्यो अवस्था छैन, किनभने द्वन्द्वको कटु अनुभव राष्ट्रले बेहोरिसक्यो, उहाँहरूले पनि बुझिसक्नुभयो
तर उहाँहरूले भन्नुभएको छ कि एक बुथ एक बम।
होइन। अब त्यो बमको राजनीति चल्दैन। अब हिजो जति गर्नुभयो 10 वर्षमा बमको बन्दुकको सारा गोला बारुद जे हुनुभयो त्यसबाट उहाँहरूले पनि चाहिँ चेतिसक्नु भएको छ, राष्ट्रले सबैले भोगिसकेको छ। हामी चाहिँ भोगिसकेको कुरामा होइन, त्यो के भन्छ नि, नगङ्गदत्त पुनरेति कुपम, अब फेरि कुवामा चाहिँ जाकिएर गङ्गदत्त तयार छैन।
तर तपाईँहरूले आए आए नआए हामी जान्छौँ भनेपछि त उहाँहरूले आफ्नो बाटो लिनु पर्यो नि।
यत्र दिनसँग गरेको के नआए जान्छ भने हो, सधैँ चाहिँ हात जोडेको के हो, त्यो आया आऊ नआयो नआऊ भने हो। हामीले 25 बुँदे पनि सम्झौता गर्न संशोधन गर्न तयार छौँ, 11 बुँदे पनि संशोधन गर्न तयार छौँ, मिलाएर चुनावमा जाउँ भन्नु चाहिँ के आयो नआयो नआऊ भने हो र? त्यो त होइन। त्यसो भएको हुनाले
तर मङ्सिर 4 र सरकार अकाट्य त छैन होला नि राजनीतिमा।
होइन, एकदम अकट्टे जस्तै छ। किनभनेदेखि सरकार खलबलिने बित्तिकै, मङ्सिर 4 गतेको चुनाव खलबलिने बित्तिकै देशमा यति ठुलो अविश्वास, यति ठुलो निराशा, यति ठुलो झन् देश अन्धकारतिर जान्छ। बल्ल बल्ल सम्हालेर मङ्सिर 4 को उसमा ल्याइएको छ, बल्ल बल्ल समातेर चुनाव सम्हालेर एउटा चुनावको ट्र्याकमा बसालेको छ देशलाई। आज त्यो पनि भत्कियो भनेदेखि चरम निराशा हुन्छ।
तपाईँले माओवादीका नेताहरूको बोली सुन्नु भएको छ कि छैन? विप्लवजीले घोषणा गरिसक्नुभयो नेपाली कङ्ग्रेस परिवर्तनको प्रमुख बाधक हो, लक्षित तपाईँहरू हुनुहुन्छ।
हेर्नुहोस्, जो लोकतन्त्रको लागि जीवनभर लडेको छ त्यसलाई परिवर्तनको बाधक भन्नु लोकतन्त्र विरोधी कुरा हो। लोकतन्त्र विरोधीहरू परिवर्तन विरोधी हुन् र तिनीहरूप्रति अल्टिमेटली उनीहरूको पुग्ने ठाउँ प्रतिगमन हो। जसले लोकतन्त्रको विरोध गर्छ, जसले लोकतन्त्रलाई रोक्न खोज्छ, त्यो पुग्ने ठाउँ कहाँ हो?
नेपाली कङ्ग्रेस लोकतन्त्रको लागि लडेको पार्टी भन्नुभयो, तर एउटा म इतिहासको नजिर पल्टाउँ। पञ्चायतको 30 वर्ष अवधिमा रुकुममा 3वटा मात्र सार्वजनिक मुद्दाहरू लागेको रहेछ, तर तपाईँहरूको 3 वर्ष सुरुको कार्यकालमा 234वटा सार्वजनिक मुद्दा लगाइएका रहेछन्।
लोकतन्त्रलाई दुरुपयोग गरेर लोकतन्त्रलाई उल्ट्याउनको लागि प्रतिगामीहरूको इसारामा जब देशमा आतंक मचाइन्छ, हिंसा हत्या फैलाइन्छ, त्यस्ता बेलामा चाहिँ मुद्दा, त्यस्ता बेलामा शान्ति सुरक्षा कायम गर्नको लागि प्रशासनिक प्रयत्न, त्यो त चाहिँ राज्यको सुरक्षा गर्ने, डिफेन्स गर्ने राइटमा पर्छ।
तर राज्य शक्तिको दुरुपयोग लोकतन्त्र हो कि होइन?
त्यो राज्य शक्तिको दुरुपयोग होइन। राज्य शक्ति राष्ट्रको कानुनलाई भत्काउने, राष्ट्रको चाहिँ जनताको अमन चैनलाई समाप्त पार्ने, जनताको व्यक्तिगत स्वतन्त्रतालाई नष्ट गर्ने र चाहिँ त्यसको लागि चाहिँ समाजमा हिंसा फैलाउने प्रयत्नलाई रोक्नु राज्यको अधिकार हो।
तपाईँ लोकतन्त्रको कुरा गर्नुभयो, एकैछिन म तपाईँको व्यक्तिगत विगततिर लागेँ। तपाईँ गृहमन्त्री हुँदा तपाईँले एउटा प्रमुख पत्रिकाका सम्पादक र प्रकाशकलाई थुनामा राख्नुभयो, लेख छापेकै कारणले, त्यो लोकतान्त्रिक थियो?
हेर्नुहोस्, अब कहिलेकाहीँ हेर्नु सानोतिनो मान्छे नजरबन्दमा पर्छन् यो राजनीतिमा, होइन, नजरबन्दमा पर्छन्। एउटा चाहिँ प्रशासनिक चाहिँ कुनै त्यो बेलाको केही कारण बन्यो, तर उहाँलाई कुनै किसिमको टर्चर, यातना, थुन्ने, जेल हाल्ने, कानुन लगाउने, मुद्दा लगाउने केही पनि भएको थिएन, सोधपुछ भयो होला कसैलाई यो कुरा के हो भनेर सोधपुछ कुनै मान्छेलाई हुने बित्तिकै त्यसैलाई त्यति ठुलो बनाउनु पर्ने, हाउगुजी बनाउनु पर्ने केही जरुरी छैन।
अब एकैछिन म तपाईँहरूको मूल्य मान्यतातिर लागेँ। तपाईँको संयोजकत्वमा राजनीतिक प्रतिवेदन लेखियो र त्यसमा सबैभन्दा बढी आक्रमण नेकपा एमालेलाई गरियो।
होइन, त्यो गलत हो, यो मिडियाले गलत गरे हो। मेरो संयोजनमा चाहिँ जुन राजनीतिक प्रतिवेदन प्रस्ताव चाहिँ के अरे यो त्रिवेणीमा पेश भएको छ त्यसलाई पढ्दाखेरि प्रश्न हुन्छ, एमाले माथि कुनै पनि त्यस्तो आक्षेप थिँदै थिएन, होइन?
बिहिबार पारित राजनीतिक प्रतिवेदनमा तपाईँहरूले
त्यस्तो छैन, पारित गरेको छैन। त्यो राजनीतिक प्रतिवेदनमा त्यस्तो कुरा छैन, होइन? यो बिचमा चाहिँ यो समिति भनेको थियो, त्यो समिति भन्दाखेरिमा कहीँ खेसरा केहीमा कसैका आफ्ना चाहिँ तर्कहरू चाहिँ समितिका सदस्यहरूमध्ये कसैका आयो होलान्, होइन? त्यसैलाई चाहिँ पार्टीको प्रतिवेदन भनेर भनियो। त्यो प्रतिवेदन होइन, त्यो प्रतिवेदन होइन।
एमालेलाई के भन्नुभएको छ तपाईँले?
अहिले एमाले पार्टी बहुदलीय जनवादमा चाहिँ विश्वास गरेर परिवर्तनलाई चाहिँ स्वीकार, डेमोक्रेसीलाई स्वीकार गर्दै आएको पार्टीको रूपमा छ। तैपनि उसका कतिपय कमजोरीहरू छन्, कतिपय चाहिँ अस्पष्टताहरू छन्, त्यही हो।
जस्तो नीतिगत रूपमा अस्पष्ट, दुविधापूर्ण, ढुलमुले, अपत्यारिलो, राष्ट्रलाई अनिर्णयको बन्दी गराउने चरम पूर्वाग्रही।
त्यो भन्नु यो सब होइन, यी सबै कुराहरू पछि चाहिँ नि अन्तै थपिएका कुरा हुन्। यो चाहिँ हाम्रो राजनीतिक प्रस्तावमा छैन, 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 एकदम छैन, एकदम छैन।
कन्फर्म
त्यसमध्ये केही कुराहरू हुन सक्छन् होला, त्यो पछि पढेपछि थाहा।
जस्तो के हुन सक्छन्? तर मानिसहरूले अहिले के भनिराखेका छन् भने जससँग तपाईँहरू
होइन न, मिडिया सुन्नु न, 10 जना बसेर लेखिया हुन्छ, केही कागज खसरा गरे हुन्छ, त्यसैलाई चाहिँ पार्टीको भनेर कहीँ पत्रिकाले चाहिँ खोजेर ल्याएर चाहिँ टाँसिदिएन अनि त्यसैलाई मान्ने।
जुन पार्टीसँग तपाईँहरूले 46 सालमा त्यसपछि 62 63 सालमा सहकार्य गर्नुभयो, सरकारका बारेमा कैयौँ पटक तालमेल गर्नुभयो, त्यही पार्टीलाई तपाईँहरूले ढुलमुले र राष्ट्रलाई अनिर्णयको बन्दी बनाएको
हेर्नुहोस्, अब कुरा के हो भने कतिपय कुराहरू एमालेका कमजोरी नभए त हामी पनि एमाले भइहाल्थ्यौँ नि, होइन?
कमजोरी के छन्?
एमाले र हाम्रो त एउटै हुन्थ्यो नि, होइन?
एमालेको कमजोरी भनिदिनुहोस् न।
कमजोरी त उहाँहरूका पनि छन्, उहाँहरूको अझै पनि राजनीतिक स्पष्टता, सैद्धान्तिक स्पष्टता अझै पनि चाहिँ प्रकट राम्रोसँग चाहिँ क्लियर भएर आइसकेका छैन। अझै पनि उहाँहरू जस्तो चाहिँ संसदमा उहाँहरू भन्नुभयो सम्पूर्ण रूपले चाहिँ आम सहमति नभइकन प्रधानमन्त्री बन्नु हुँदैन भनेर, होइन? प्रधानमन्त्री जब आफू बन्ने बेला आयो त्यसपछि बहुमतबाट प्रधानमन्त्री बन्ने, होइन? अब आफू प्रधानमन्त्री नबन्ने बेला चाहिँ सहमति नभइकन भोट नहालेर चाहिँ 7 महिनासम्म सदनलाई चाहिँ अवरुद्ध राख्ने।
तपाईँलाई 17 पटक हराइदिने
यस म 17 पटक हारेको होइन, मैले एकैपटक मात्रै उम्मेदवारी दाखिल गरेको छु, होइन? मैले 17 पटक उम्मेदवारी दाखिल गरेँ होइन, मैले एकपटक उम्मेदवारी दाखिल गरेँ, व्यवस्थापिका संसदले 7 महिनासम्म निर्णय दिन सकेन। त्यो व्यवस्थापिका संसद असफल भएको हो, हारेको हो र त्यो हराउनेमा एमाले पार्टीको जिम्मेवारी छ। यो फ्याक्ट हो।
प्रतिशोध साध्नका लागि एमालेलाई त्यसो भनिदिनु भयो।
प्रतिशोध होइन, प्रतिशोध यो त ऐतिहासिक तथ्य हो, यो त ऐतिहासिक तथ्य हो।
सचिव पोखरेलले भन्नुभएको छ,
सचिव पोखरेलले भन्नुहोस् अथवा अध्यक्ष खनालले भन्नुहोस्, यो ऐतिहासिक तथ्य हो। यसमा उहाँहरूले चाहिँ आत्मालोचना गर्नुपर्छ। किनभनेदेखि 7 महिनासम्म देश किन अलमल्ल पर्यो? मैले त उहाँहरूलाई भनेको थिएँ कि हराइदिनुहोस् कि जिताइदिनुहोस्, होइन? एउटा निर्णय दिनुहोस्, एउटा निर्णय त दिनु पर्यो नि। अनि उहाँहरू न हराउन जाने न जिताउन जाने, त्यसरी देशलाई अड्काएर राखिदिनुहुन्छ त्यत्रो ठुलो पार्टीले। त्यति मात्रै कुरा हो, त्यसमा अरू कुरा केही पनि छैन।
त्यसमा प्रतिशोध र कुण्ठाको अभिव्यक्ति छैन।
छैन छैन, केही छैन। यथार्थ तथ्य हो कि कस्तो कस्तो मानसिकता छ भन्ने देखाइदिए मात्रै हो। किनभने राजनीतिक यथार्थ आफ्नो आफ्नो ठाउँमा छन् नि।
भनेपछि नेकपा एमालेसँग आगामी चुनावमा तालमेल हुन्छ कि हुँदैन?
प्रजातन्त्रमाथि जो सङ्कट छ, जो खतरा छ, यसलाई ध्यानमा राखेर लोकतन्त्रमा विश्वास राख्ने पार्टीहरूका बिचमा कहीँ न कहीँ समझदारी हुनुपर्छ। कहीँ न कहीँ समझदारी गरेर हामीहरूले जानुपर्छ। ए एरा लोकतन्त्रलाई कहीँ चाहिँ वित्यास नपरोस् भनेर अलि सतर्क भर्नुपर्छ।
त्यो कहीँ न कहीँ समझदारी भनेको कस्तो किसिमको समझदारी हो?
हुनसक्छ। हरेक जब परिआउँछ लोकतन्त्रमाथि कहाँनिर क्राइसिस आउँछ त्यहाँनिर एक ठाउँमा उभिनुपर्ने स्थिति आउँछ।
त्यो चुनावमा कसरी त्यो प्रतिबिम्बित हुन्छ?
चुनावमा पनि हेर्न सकेसम्म चाहिँ नि नेपाली काङ्ग्रेसले एमालेलाई चाहिँ नि बढी चाहिँ नि उ नगर्ने, होइन? एमाले पनि कङ्ग्रेसलाई उ नगर्ने, त्यस्तै राप्रपा जसले अलिकति बढी शान्तिपूर्ण र लोकतान्त्रिक कुरालाई पूर्ण आत्मसात गरेका छन् तिनीहरूको बिचमा कुनै न कुनै किसिमको समझदारी होस्।
भन्न खोज्नुभयो जहाँ जसको अनुकूलता छ उसैलाई सघाउने र माओवादीलाई पेल्ने हो।
त्यस्तो अब समस्या त्यो पनि छैन। हाम्रो प्रब्लम के छ भने काङ्ग्रेसको 240 निर्वाचन क्षेत्रमा तपाईँले बिहानै देख्नुभयो नि, 101 चाहिँ सङ्घर्ष गरेका, दुःख पाएका, पुरानो चाहिँ उ भएका साथीहरू छन्।
ए
तिनीहरूलाई भाग पुगेको छैन, अर्को पार्टीलाई कहाँनिर चाहिँ हामीले फेरि उम्मेदवारीमा चाहिँ छोडिदिएर कुन ठाउँमा दिन सक्छौँ? यो एउटा हाम्रो बाध्यता छ। त्यसो भएको हुनाले उम्मेदवारी चाहिँ नि हाम्रो तालमेल हुनलाई कम सम्भावना छ। तर पनि के भने एउटा समझदारी बनोस्।
नेताहरूलाई जिताउन।
नेताहरूलाई जिताउन पनि त्यस्तो त गर्नु हुँदैन नि, आफ्नो साथी उठाएर फेरि चाहिँ त्यसलाई अर्कालाई जिताउने कुरा गर्नु भएन नि।
अब तपाईँ फेरि पनि तनहुँबाट चुनाव लड्दै हुनुहुन्छ,
मलाई तनहुँबाटै चुनाव लड्ने सिफारिस तनहुँको काङ्ग्रेसले गरेको छ।
तपाईँको धरातल कमजोर भयो तनहुँमा भनिन्छ नि, निर्विरोध हुन सक्नु भएन भनिन्छ।
तनहुँ काङ्ग्रेसले खै होइन, निर्विरोध होइन। हेर्नुहोस्, हाम्रो पार्टीको के छ भनेदेखि साथीहरू चाहिँ नि थुप्रो त्यत्रो लामो सङ्घर्ष जेल गरेका साथीहरू छन्, सबैलाई उम्मेदवारसम्म भएर होइन आफ्नो उम्मेदवारी दाखिला गर्न पाए। त्यहाँबाट कहीँ न कहीँ अर्को ठाउँमा भने पनि के अरे नेताले व्यवस्था गर्दैनन् भन्ने पनि साथीहरूको अपेक्षा हुनसक्छ होइन। त्यसो भएको हुनाले हामी त्यसलाई एउटा इजिली लिएका छौँ। त्यसमा सबै साथ हाम्रो अहिले आज मात्रै काङ्ग्रेसको तनहुँ काङ्ग्रेसले चाहिँ केन्द्रमा प्रतिवेदन दिएको छ, त्यसमा चाहिँ स्पष्ट भनेको छ तिनटै निर्वाचन क्षेत्रमा प्राथमिकताका साथ नेपाली काङ्ग्रेसका पार्टीका उपसभापति रामचन्द्र पौडेललाई प्राथमिकता साथ तिनटै निर्वाचन क्षेत्रमा जहाँ लडे पनि सिफारिस गर्छौँ भनेर पनि दिएको छ केन्द्रमा।
तपाईँहरू घोषणापत्रमा अहिले व्यस्त हुनुहुन्छ, तपाईँहरूको खास मुद्दा के हुन्छ, अडान के हुन्छ?
अब हाम्रो मुद्दा पहिलो त संविधान नै हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान होइन। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, यो तिनवटा कुरा गएको संविधान सभाको पहिलो बैठकले पारित गरिसकेका छ। यसमा कुनै अब यताउता हुँदैन र त्यसलाई सुदृढ गर्ने खालको संविधान बनाउँछौँ नम्बर 1 होइन। र त्यही अनुसारको संविधानका प्रावधानहरूमा हाम्रो जोड प्रयत्न हुन्छ।
सङ्घीयताको ढाँचा
सङ्घीयताको ढाँचामा चाहिँ हेर्नुहोस्, अलिकति सकेसम्म एउटा चाहिँ हामीले दुईटा कुरा भनेका छौँ, एउटा चाहिँ पहिचान र अर्को सामर्थ्य। सामर्थ्य सहितको चाहिँ नि होइन र पहिचानलाई चाहिँ नि समेत सबै सम्बोधन गरोस् भनेर चाहिँ हामीले प्रष्ट परिभाषा गरेका छौँ। र त्यो गर्दाखेरिमा हामीले भोलि जनताको विकास, आखिर त संविधान भनेको व्यवस्था भनेको जनताको हित हो, जनताको उन्नति, राष्ट्रको विकास उन्नति कसरी हुन्छ र त्यसमा उन्नति र विकासमा बाधा नपर्ने किसिमले प्रदेशहरू बनुन् होइन, र भौगोलिकतालाई पनि त्यसले उपेक्षा नगरोस् र त्यो सबै कुरा मिलाएर प्रदेश बनाएर देशलाई सङ्घीयतामा लानुपर्छ। ती अटोनोमस प्रदेशहरू बनाउनु, प्रदेशहरू धेरै बनाउँदा चाहिँ अप्ठ्यारो हुन्छ भन्ने हाम्रो भनाइ छ।
कतिवटा प्रदेश हुनेछन्?
र हामीले चाहिँ 7वटा प्रदेश बनाउने कुरामा हाम्रो धेरै जसो साथीहरूको ओपिनियन आएको छ र तर त्यसमा चाहिँ 13 प्रदेशको पनि अर्को वैकल्पिक विचार पनि हाम्रो छ होइन।
सङ्ख्या तोक्नु भएको छैन।
हामी यसैको बिचमा अलिकति व्यवस्थित ढङ्गले कसरी भोलिका प्रदेशहरू चल्न सक्छन् त्यो विचार गरेर हामी प्रदेश निर्माणको कुरामा जान्छौँ। र त्यसमा अब हामीले हाम्रो प्रस्ताव त राख्छौँ, अरू पार्टीहरूसँग पनि हाम्रो चाहिँ कतिपय मिलाएर संविधान पास गर्दा त सबैले गर्नुपर्छ।
तराईमा कतिवटा प्रदेश हुन्छन्? अहिले चासो धेरैको त्यसैमा छ।
तराईमा अहिलेसम्म दुईटा तीनटा प्रदेशको कुरा हामीले प्रस्तावित गरेका छौँ, तर त्यहाँ 5वटा प्रदेश पनि हुनसक्छ भन्ने तराईकै कतिपय मान्छेहरूको भनाइ छ होइन। त्यसो भएको हुनाले अहिले चाहिँ नि त्यसको चाहिँ टुङ्गो लागेको छैन।
शासकीय स्वरूप कस्तो हुन्छ?
प्रधानमन्त्री संसदले निर्वाचन गर्ने, राष्ट्रपति प्रदेश सभाहरू र संसदको चाहिँ दुवै सदनबाट निर्वाचित गर्ने।
भनेपछि तपाईँहरू पहिलाको सहमतिबाट अलिकति पछाडि फर्किनुभयो। तपाईँले प्रत्यक्ष निर्वाचित राष्ट्रपति।
फर्केका छैनौँ। हाम्रो सुरुदेखिको अडान त्यही हो। त्यो बेलामा चाहिँ अल्पकालीन रूपमा ल यसो गरे हामी यसो गर्छौँ भनेको थियो, ल त्यसो गऱ्यो भने पनि संविधान आउँछ भने आइहालोस् भने हो होइन। ल 7वटा प्रदेश मानिदिने, प्रचण्डजीले भन्नुभयो 7वटा प्रदेश यताबाट मानिदिउँ, अलिकति मिश्रित गर्दै राष्ट्र चुनाव चाहिँ नि होस्, तर चाहिँ अधिकार चाहिँ नि प्रधानमन्त्रीमै रहोस्, कार्यकारी अधिकार प्रधानमन्त्रीमा रहोस् होइन। निर्वाचित भएर आए पनि राष्ट्रपतिले चाहिँ नि एउटा चाहिँ नि केही चाहिँ सीमित अधिकार मात्रै चाहिँ लिउन् र यस्तो किसिमको गरेर ल अहिलेलाई चाहिँ मिलाउँ भनेर भन्ने कुरालाई ठिक छ। त्यसो हो भनेदेखि यो प्रदेशको कुरामा यसरी मिल्यो भनेदेखि त्यसमा त्यसरी मिलाएर कमसेकम विधान जारी गरिहालौँ, पछि फेरि त्यसलाई मिलाउनु पर्यो मिलाउला भनेर हामीले भनेका थियौँ। पछि त्यो कुरा उल्टियो, उल्टिएपछि सकियो।
अब नयाँ संविधान सभा आउँदैछ, नेताहरूले अथवा राजनैतिक दलहरूले छुटाएको एउटा विषय भनिएको छ कि नयाँ संविधान सभाले नयाँ राष्ट्रपति निर्वाचित गर्छ कि गर्दैन?
नयाँ संविधान सभाको चुनाव भएपछि अब त्यतिखेर नै त्यहाँनिर मलाई लाग्छ त्यो बेला त नयाँ सन्दर्भ संविधान बनेर राष्ट्रपति त के हुन्छ भने संविधानले अर्को व्यवस्था गर्नुपर्छ होइन। अहिलेसम्मको संविधानको व्यवस्था अन्तर्गत यो राष्ट्रपति छन्, यी राष्ट्रपति छन् होइन। र यो राष्ट्रपति पदको सम्बन्धमा अर्को व्यवस्था संविधानले गरिसकेको अवस्था छैन। जब संविधान बन्छ त्यो संविधानले राष्ट्रपति कसरी चुन्ने, राष्ट्रपति कसरी बन्ने भनेर जब नयाँ व्यवस्था गर्ला तब राष्ट्रपति नयाँ आउँछ।
भनेपछि संविधान सभा नयाँ आउँदैमा नयाँ राष्ट्रपति आउँदैन।
त्यो सम्भावना छैन, किनभने संवैधानिक प्रक्रिया यही नै हो, अहिलेको संवैधानिक स्थिति यही नै हो।
मैले फेरि पनि दोहोऱ्याएर सोध्न चाहेँ किनभने यो आम चासोको विषय छ।
संविधान सभाले नयाँ संविधान नबनाउँदासम्म संविधानकै व्यवस्था छ होइन।
अर्को नयाँ राष्ट्रपति चुनिएपछि यी राष्ट्रपति जान्छन्,
संविधान निर्माण भएपछि मात्र।
संविधान निर्माण भएपछि।
अब तपाईँहरूले कुरा चाहिँ धेरै गर्नुभएको छ चुनावको सन्दर्भमा, तर चुनावका लागि टिकट दिने, उम्मेद्वार छान्ने संसदीय बोर्ड चाहिँ गठन गर्नु भएको छैन, धुरी हाल्नु भएको छ।
होइन, यो संसदीय बोर्ड हाम्रो आधा त छँदैछ होइन, किनभनेदेखि चाहिँ नि पार्टी सभापति होइन, उपसभापति, महामन्त्रीद्वय, कोषाध्यक्ष, यी त संसदीय बोर्डकै मेम्बर हुन् होइन। त्यसपछि 8 जना बढीमा 8 जनासम्म अरू सदस्य राख्न सकिन्छ। त्यसमा अब कतिजना चाहिँ अब थप्ने कुरामा प्रस्ताव सभापतिको आउला कुनै दिनमा, र अनि त्यसपछि त्यो संसदीय बोर्ड बन्न सक्छ जब हामीले निर्णय गर्नु पर्दा।
आजको दिनसम्म पनि तपाईँ कुनै दिन भन्दै हुनुहुन्छ भनेपछि निर्वाचनका लागि तपाईँलाई तातो लागेको छैन।
होइन, त्यसमा केही छैन। अब यो त एउटा अलमोस्ट एउटा चाहिँ संसदीय बोर्डकै जस्तो रूपमा काम त गरिरहेछ, त्यो चाहिँ कुनै पनि दिन बन्न सक्छ, किन टाइम त छ हामीसँग उम्मेदवारी दिनलाई। उम्मेदवारीको निर्णय गर्न त निर्णय गर्दा दिनसम्म संसदीय बोर्ड बनिसकेको हुन्छ।
अब म तपाईँको व्यक्तिगत जीवनतिर लागेँ, किनभने हाम्रो एक प्रश्नमा अलिअलि व्यक्तिगत पृष्ठभूमिका कुरा पनि हुन्छन्। तपाईँलाई नेपाली कङ्ग्रेसमा कुनै बेला नेताहरूका बीचमा विवाद हुँदा मिलाउने व्यक्ति, मध्यमार्गी नेताको रूपमा, अथवा तपाईँ एउटा सेतुको काम गर्ने हुँदा सेतु बाजे भनेर पनि मानिसहरूले चिन्दा रहेछन् यसो पृष्ठभूमि केलाउँदा, तर त्यस्तो व्यक्ति आज आफै ढुलमुले भइदियो।
मध्यममार्गी कसो ढुलमुले
जस्तो पार्टी विभाजन हुँदा तपाईँ देउवाजीको पक्षमा अन्त्यसम्म हुनुहुन्थ्यो, पछि यता ब्याक हुनुभयो।
त्यो होइन। हेर्नुहोस्, मैले चाहिँ देउवाजीलाई सुरुमै भनेको थिएँ, तिमीलाई पार्टीबाट निष्कासन गर्ने गिरिजाबाबुको निर्णय, त्यसलाई चाहिँ सच्याउनको लागि म अन्तिम हदसम्म प्रयास गर्छु तिमीलाई जोगाउनको लागि, तर पार्टी फुट्ने ठाउँमा पुगेपछि मैले साथ दिन सक्दिनँ। मैले त्यो दिन प्रष्टसँग देउवाजीलाई अगाडि नै भनेको थिएँ, किनभनेदेखि अब यो भने एउटा चाहिँ बुढी मोरी भनेर नरुनु, काल पल्क्यो भनेर रुनु भन्छ नि होइन। त्यस कारण त्यस्तो प्रवृत्तिको चाहिँ नि म पक्षमा थिइनँ, तर अब पार्टी फुट्ने नै हदसम्म जान म सक्दिनँ भन्ने कुरा मेरो पहिले प्रश्न थियो। त्यसो भएर यसमा ढुलमुलेको कुरा नै होइन।
तर तपाईँको लचकताले गर्दा तपाईँसँग निकट भएका थुप्रै नेताहरू त्यता लागे नि।
होइन, अब कुरा के हो भनेदेखि मैले शेरबहादुरजीलाई चाहिँ सुरक्षा होस् अथवा उहाँलाई निकाल्ने कुरा गिरिजाबाबुलाई कमसेकम प्रेसर होस् भनेर चाहेकै हो, प्रेसर होस् भनेर। तर अब त लास्टमा त्यो प्रेसर सेसर पनि लागेन, अनि त्यसपछि म पार्टी फोड्ने अवस्थामा जान सकिनँ।
अब तपाईँ सभामुख हुनुभयो, सभामुख भइसकेपछि फेरि उप प्रधानमन्त्री र गृहमन्त्री हुनुभयो, त्यसपछि झर्दै आएर शान्ति मन्त्री हुनुभयो। कतिपयले तपाईँलाई पद लोलुप नेताको रूपमा पनि व्याख्या गर्दो रहेछ।
त्यो होइन। हेर्नुहोस्, कुरा के हो भनेदेखि देशमा शान्ति सम्झौता भर्खर भएको थियो होइन। अब पार्टी सभापतिले के भन्नुभयो भनेदेखि यो शान्ति सम्झौतालाई कार्यान्वयनमा ल्याउनु छ होइन। अहिले यहाँ पार्टीहरूको बीचमा होइन जुन किसिमको चाहिँ तालमेल भइरहेको छ, यो अवस्थामा तपाईँले चाहिँ यो आएर काम नगरिदिकन भएन। तर यहाँ अब चाहिँ पद सिर्जना गर्ने कुरामा केही दिनपछि गरौँला भन्छन् होइन। अहिलेलाई चाहिँ जे जस्तो हुन्छ सेक्रिफाइस गर्नुहोस्, पार्टीको लागि तपाईँले सेक्रिफाइस गर्नु पर्यो, देशको लागि, शान्ति प्रक्रियाको लागि तपाईँले नै त्यहाँ बसेर चाहिँ काम गरिदिनु पर्यो भन्ने हुनाले मैले उहाँलाई चाहिँ सहयोग गरिदिएको हो मैले होइन। यसमा मेरो कुनै इच्छा थिएन। मलाई वास्तवमा भनेदेखि त्यो मन्त्री बन्ने अथवा चाहिँ ऊ बन्ने इच्छा पनि होइन। मलाई त पछि राष्ट्रपति बन भन्दाखेरि नि मैले म यो पदमा बस्न सक्दिनँ, किनभने यो निष्क्रिय पदमा म बस्दिनँ, सेवा गर्ने मैदानमा डेमोक्रेसीको लागि लड्ने ठाउँमा मात्रै बस्ने हो म त भनेर भन्ने मान्छे हो म।
तपाईँ प्रधानमन्त्रीका लागि धेरै पटक चर्चामा आउनुभयो, त्यो अपुरो धोको तपाईँको कहिले पुरा होला?
अब हेर्नु, जिन्दगीमा मान्छे राजनीति गर्ने मान्छेहरूका लागि होइन यस्ता जीवनका अनेक कुराहरू उतार चढावहरू आउँछन्। जीवन हो यो, यसलाई जीवन भन्छन् होइन। त्यस कारण चाहिँ म त मिसनको लागि समर्पित मान्छे हो। त्यो पद भने मौकामा यसलाई लिएर देशको सेवा गर्न सकिन्छ कि भनेर त्यसलाई प्रयोग गर्न खोजिने त्यसलाई नि हतियार मात्रै हो होइन। तर मेरो उद्देश्य चाहिँ के हो भनेदेखि यो मुलुकमा लोकतन्त्र साकार गर्नु र यो राष्ट्रको उन्नतिलाई अगाडि बढाउनु, त्यसका लागि एउटा सिस्टम यो देशमा आओस्, शान्ति, लोकतन्त्र, प्रगति यो मुलुकमा चाहिँ अगाडि बढोस् भन्ने चाहिँ मेरो यो मिसनमा म निरन्तर लागेको छु होइन। अब त्यो त्यस बिचमा चाहिँ अलिकति बिचमा अरू कुराहरू आएका हुन्, ती तपसिलका कुरा हुन्।
गर्न नपाएको कुनै कुरा र अहिले थकथक लागेको केही छ?
होइन, मेरो त्यस्तो छैन। म चाहिँ जीवनमा म त धेरै ठुला जोखिम मोलेर पनि मैले आफ्नो मिसन, आफ्नो सिद्धान्त, आदर्शको लागि म लडेको छु। र पञ्चायतको कालमा म 13-14 वर्ष जेल बसेँ होइन। त्यसपछि पनि म जेल बसेँ होइन। मैले लोकतन्त्रको पक्षमा मैले निरन्तर लडेको छु र म कहीँ पनि चुकेको छैन र मैले कुनै पनि किसिमको राजनीतिक रूपमा चाहिँ मेरो तर्फबाट जानेर गल्ती कहीँ गरेको पनि छैन र मलाई कसैले पनि मेरो छविमाथि औलो ठड्याउने काम मैले गरेको छैन। त्यसैमा मलाई सन्तोष छ, त्यसैमा मलाई सन्तोष छ।
लोकतन्त्रको कुरा तपाईँले गरिरहँदा एकजना भ्रष्ट प्रमाणित भएका नेता जेलबाट बाहिरिँदै गर्दा 40,000 टी सर्टहरू बीपी अङ्कित।
अब यो हल्ला, अखबारी हल्लामा म चाहिँ त्यो कुनै तर्क गर्न चाहन्न, मेरो कुनै कमेन्ट गर्नु छैन र मैले कसैमाथि पनि आक्षेप लगाउनु छैन। र अब एउटा मान्छे राजनीतिमा सङ्घर्ष गरे मान्छेहरूमाथि मेरो केही पनि भन्नु छैन।
यहाँको अमूल्य समयका लागि हामी वास्तवमै आभार व्यक्त गर्दछौँ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको यक्ष प्रश्नबाट बिदा चाहन्छौँ। नमस्कार।